Welcome to our YouTube channel. साथीहरू, यदि तपाईहरुले खरदार नायब सुब्बाको जस्तै अन्य पदको तयारी गर्दै हुनुहुन्छ, यदि हो भने यो भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। आजको यस भिडियोमा हामीले तपाईहरुलाई काम लाग्ने महत्त्वपूर्ण, आवश्यक र निकै नै सम्भावित 50वटा प्रश्न उत्तरको बारेमा अध्ययन अभ्यास गर्नेछौँ विथ फिडब्याक। आजको यस भिडियोको खण्ड क को सम्मान ज्ञानमा तपाईहरुले 15वटा प्रश्न उत्तर पाउनुहुन्छ, जसमा तपाईहरुको 2 नम्बरले गर्दा 30 अङ्कको हुन्छ। सम्मान ज्ञानको पहिलो ब्रह्माण्ड सम्बन्धी जानकारी। प्रश्न नम्बर 1, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई वा शास्त्रलाई के भनिन्छ? राइट अप्सन ए कोस्मोलोजी भनिन्छ। हो साथीहरू, कोस्मोलोजी भनेको ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने विज्ञान हो। एस्ट्रोलोजी भनेको ज्योतिष सम्बन्धी अध्ययन गर्ने विज्ञान। एस्ट्रोनोमी भनेको अन्तरिक्ष सम्बन्धी अध्ययन गर्ने विज्ञान। जियोग्राफी भनेको भूगोल सम्बन्धी अध्ययन गर्ने विज्ञान। साथीहरू, कापी कलम अवश्य लिनुहोस्, कापीले टिपोट गर्दै गर्नुहोला। तपाईहरूलाई अन्य पनि पदमा काम लाग्ने, पछि पनि तपाईहरूलाई काम लाग्ने ज्ञान सामग्रीहरू रहेका छन्। प्रश्न नम्बर 2, तलका भनाइहरू विचार गर्नुहोस्। यो चाहिँ हाम्रो विश्वको भूगोलसँग सम्बन्धित छ। पहिलो, 180 डिग्रीको देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। अप्सन ख, 1 डिग्री देशान्तरको फरकमा 4 मिनट समय फरक पर्दछ। ग, 66 1/2 डिग्री उत्तरी अक्षांश रेखालाई सुमेरु वृत्त र दक्षिणी अक्षांश रेखालाई कुमेरु वृत्त भनिन्छ। घ, 1 डिग्री अक्षांशको फरकमा सरदर 111 किलोमिटर फरक पर्दछ। राइट अप्सन सी सबै ठिक, अर्थात् क, ख, ग, घ चारवटै भनाइ चाहिँ ठिक छन्। प्रश्न नम्बर 3, इन्डिया र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमा रेखालाई के भनिन्छ? महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। Right option B Durand line हो। साथीहरू, इन्डिया र अफगानिस्तान बीचको अन्तर्राष्ट्रिय सीमा रेखालाई ड्युरेन्ड लाइन भनिन्छ। साथीहरू, यो याद गर्नुहोस्, के भनेको छ? India, India Durand, India Durand, उस्ता उस्तै परिरहेको छ नि, यस्तो तपाईँहरूले याद गर्नुहोला। मेकमोहन लाइनलाई कहाँ छ मेकमोहन लाइन? चीन र इन्डियाको बिचमा। ड्युरेन्ड लाइन इन्डिया र अफगानिस्तानको बिचमा। यो बुझ्नुहोस्, चीन र इन्डिया बिचको सीमारेखालाई मेकमोहन लाइन भनिन्छ। इन्डिया र अफगानिस्तान सीमारेखालाई ड्युरेन्ड भनिन्छ है। जर्मनी र पोल्यान्ड सीमारेखालाई हिन्डेनबर्ग लाइन भनिन्छ। इन्डिया र पाकिस्तान सीमारेखालाई रेडक्लिफ लाइन भनिन्छ। प्रश्न नम्बर 4, समूह क र ख मा जोडा मिलाउनुहोस्। Option A B C D मध्ये राइट अप्सन ए रहेको छ 1 को ख, दार्चुला टिङ्कर, मुगु नाम्जा, मुस्ताङ कोर्ला, गोर्खा लार्के। प्रश्न नम्बर 5, तलका आधारमा जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। Option A B C D मध्ये राइट अप्सन ए रहेको छ 1 को घ, अर्थात् बागलुङमा चाहिँ झोलुङ्गे पुलको जिल्ला हो नि, झोलुङ्गे पुलको जिल्ला चाहिँ बागलुङ। त्यसैगरी महेन्द्र राजमार्गले नछुने जिल्ला, महेन्द्र राजमार्गलाई नछुने जिल्ला पर्सा भने एगवास्केट चितवन। नेपालको मरुभूमि मुस्ताङ। साथीहरू, भर्खर चाहिँ खरदार इक्जाममा सोधेको प्रश्न हो, नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। प्रश्न नम्बर 6, दिइएको घटना र प्रधानमन्त्रीको बीच जोडा मिलाई सही विकल्प छनौट गर्नुहोस्। घटना र प्रधानमन्त्री बीच है। Option A B C D मध्ये राइट अप्सन ए रहेको छ ए को 4, अर्थात् थापाथली सन्धि चाहिँ जङ्गबहादुर राणाको पालामा भएको थियो। सार्क स्थापना लोकेन्द्र बहादुर चन्द है। जनमत सङ्ग्रह चाहिँ सूर्यबहादुर थापा। प्रथम विश्वयुद्ध चाहिँ चन्द्र शमशेरको पालामा भएको थियो। साथीहरू, यस्तै भिडियो हेर्नका लागि हाम्रो च्यानल सब्सक्राइब अवश्य गर्नुहोला। प्रश्न नम्बर 7, नेपालमा छुवाछुतको अन्त्य कुन कानुनले गरेको हो? राइट अप्सन बी मुल्की ऐन हो। साथीहरू, नेपालमा चाहिँ छुवाछुतको अन्त्य मुल्की ऐनले गरेको हो। प्रश्न नम्बर 8, बढी ब्याज कमाउने रकमलाई कस्तो किसिमको मनी भनिन्छ? Right option D, hot money हो। साथीहरू, बढी ब्याज कमाउने रकमलाई हट मनी भनिन्छ। जस्तै सफ्ट मनी भनेको कम ब्याज कमाउने रकम, ब्लड मनी भनेको मृत्युको क्षतिपूर्ति स्वरूप पाइने रकमलाई भनिन्छ ब्लड मनी, हट मनी भनेको बढी ब्याज कमाउने रकम, ब्ल्याक मनी भनेको गैर कानुनी ढङ्गले आर्जन गरिएको रकम। साथी, टिपोट अवश्य गर्नुहोला है। प्रश्न नम्बर 9, आर्थिक वर्ष 2080-81 कुल बजेटको अनुसार शिक्षामा कति प्रतिशत बजेट छुट्याइएको छ? राइट अप्सन बी, 11.63% हो। साथीहरू, 2080-81को बजेटको अनुसार शिक्षामा चाहिँ कुल बजेटको चाहिँ 11.63% छुट्याइएको छ। प्रश्न नम्बर 10, मोनग्रेबे नामक वातावरणीय संस्थाले सार्वजनिक गरेको पछिल्लो प्रतिवेदनका अनुसार जैविक विविधताको दृष्टिले विश्वको तेस्रो धनी मुलुक कुन हो? राइट अप्सन ए, कोलम्बिया हो। हो साथीहरू, कोलम्बिया चाहिँ के हो? तेस्रो हो। चीन चौथो, पेरु पाँचौँ, इन्डोनेसिया दोस्रो। प्रथम कुन हो? ब्राजिल। इन्डिया चाहिँ नौौँ, नेपाल 48औँ। प्रश्न नम्बर 11, हरित गृह ग्रिन हाउसमा प्रभाव पार्ने ग्यास क्लोरोफ्लोरो कार्बन CFC है, क्लोरोफ्लोरो कार्बन CFC को हिस्सा कति प्रतिशत रहेको छ? राइट अप्सन बी, 25%। तपाईँ यो बुझ्नु, चार हिस्साको एक हिस्सा 25%। CO2 चाहिँ 57%, CFC 25%, CH2 है मेथाइन चाहिँ 12%, N2O nitrous oxide चाहिँ 6% रहेको छ। प्रश्न नम्बर 12, तल दिएको मध्ये संयुक्त राष्ट्र सङ्घको कार्यकारी अङ्ग कुन हो? राइट अप्सन बी, सुरक्षा परिषद। महासभा व्यवस्थापकीय अङ्ग हो, सुरक्षा परिषद कार्यकारी अङ्ग हो, सचिवालय प्रशासनिक अङ्ग हो, अन्तर्राष्ट्रिय न्यायालय न्यायिक अङ्ग हो। टिपोट अवश्य गर्नुहोला। प्रश्न नम्बर 13, तलका भनाई विचार गर्नुहोस्। पहिलो भनाई, नेपालले सन् 1955 डिसेम्बर 14मा संयुक्त राष्ट्र सङ्घको सदस्यता प्राप्त गरेको हो। दोस्रो भनाई, नेपाल लगायत 16 राष्ट्रलाई सदस्यता दिन सम्बन्धमा संयुक्त राष्ट्र सङ्घबाट पारित प्रस्तावलाई प्याकेज डिल भनिन्छ। माथिका भनाइका आधारमा सही उत्तर छनौट गर्नुहोस्। राइट अप्सन ए रहेको छ, भनाई 1 र 2 दुवै ठिक हुन्। प्रश्न number 14, we are part of the solution केसँग सम्बन्धित छ? राइट अप्सन बी, जैविक विविधता दिवस 2021 को नारा हो है। अन्तर्राष्ट्रिय जैविक विविधता दिवस 2023 को नारा भने अन्तर्राष्ट्रिय सम्झौताको कार्यान्वयन गर्दै जैविक विविधताको पुनर्स्थापना गर्नु। प्रश्न नम्बर 15, 2068को तुलनामा 2078को जनगणनामा कुन कुन प्रदेशको जनसङ्ख्या प्रतिशतमा वृद्धि भएको छ? राइट अप्सन बी, मधेस र लुम्बिनी प्रदेशको। प्रश्न नम्बर 16, समाजमा भएको लैङ्गिक र जातीय विभेद अन्त्य विरुद्धको अभियान सञ्चालन गरिनु शिक्षाको कुन कार्य अन्तर्गत पर्दछ? राइट अप्सन डी, क्रान्तिकारी कार्य हो। साथीहरू, क्रान्तिकारी कार्य अन्तर्गत पर्दछ। यो चाहिँ हाम्रो शिक्षाको परिचय र नेपालको शैक्षिक विकाससँग सम्बन्धित प्रश्न हो। प्रश्न नम्बर 17, जोडा मिलाई उपयुक्त विकल्प छान्नुहोस्। अप्सन ए, बी, सी, डी मध्ये राइट अप्सन ए रहेको छ 1 को 4, अर्थात् पहिलो शिक्षा ऐन 2019, शिक्षक तालिम अनिवार्य 2028बाट, शैक्षिक गुणस्तर परीक्षण केन्द्र 2066बाट, खुल्ला बिबिएन जारी चाहिँ 2073बाट भएको हो। प्रश्न नम्बर 18, मानव विकासको अध्ययन गर्ने लम्बी अध्ययन विधि कसले प्रतिपादन गरेको मानिन्छ? साथीहरू, यदि तपाईँहरूलाई लम्बी विधि, क्षितिजीय विधिको बारेमा थाहा छैन भने हामी यस्तो चाहिँ विधिहरूको बारेमा पहिला नै भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। प्रश्न नम्बर 18 को राइट अप्सन सी रहेको छ, एलेन एस्टोन र विलियर्ड क्लस्लान। प्रश्न नम्बर 19, शिक्षा मनोविज्ञानले समेट्ने विषय क्षेत्र कुन होइन? राइट अप्सन डी, सिकारुको सामाजिक स्थिति होइन। प्रश्न नम्बर 20, मानव विकासका विशेषताहरूमा तलको कुन पर्दैन? राइट अप्सन डी, विकास निश्चित समयपछि रोकिन्छ। साथीहरू, मानव विकासका विशेषताहरू टिपोट अवश्य गर्नुहोला। विकासमा परिवर्तन हुन्छ। अगाडि हुने विकास पछाडि हुने विकासभन्दा जटिल र संवेदनशील हुन्छ। विकास परिपक्वता र सिकाइको प्रतिफल हो। विकासको भविष्यवाणी गर्न सकिन्छ है। आर्नोल्ड ग्यासलेले यस सम्बन्धमा भनेका छन्, शीर्षपाद नियम, मानव विकास शिरदेखि पाउतिर हुँदै जान्छ भनेका छन्। अनि निकट र नियम पनि उहाँले बताएका छन् कि मानव विकासको शरीरको केन्द्रीय भागबाट टाढातिर हुँदै जान्छ। विकासमा व्यक्तिगत भिन्नता हुन्छ। विकासका ढाँचामा विभिन्न अवस्था तथा चरण हुन्छन्। हरेक विकासका अवस्थामा सामाजिक अपेक्षा हुन्छन्। यी सामाजिक आकांक्षालाई हेब्रिक्सले डेभलपमेन्टल टास्क भन्छन्। विकास निरन्तर चलिरहने प्रक्रिया हो। विकासको निश्चित क्रम हुन्छ। शरीरका विभिन्न अङ्गहरूको विकासको गति फरक फरक हुन्छ। विकास सामान्यबाट विशिष्टतिर हुँदै जान्छ। विकासमा सहसम्बन्ध हुन्छ। विकासमा वंशाणुगत गुण र वातावरणीय अन्तर्क्रिया हुन्छ। विकासका हरेक अवस्था सङ्कटपूर्ण हुन्छ। हरेक विकासात्मक चरणमा विशेष गुणहरू हुन्छन्। प्रश्न नम्बर 21, व्यवहारको आकृतिकरण गर्न सक्नु कुन सिकाइ सिद्धान्तको विशेषता हो? राइट अप्सन बी, कार्यपरक सिकाइ सिद्धान्तको विशेषता हो। साथीहरू, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन, कार्यपरक सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त अवश्य टिपोट गर्नुहोला है। शास्त्रीय सिकाइ सिद्धान्त है, शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त चाहिँ 1904मा इभेन प्याभलोभले गरेका थिए। उनी चाहिँ नोबेल प्राइज पाएका हुन्। के माथि? कुकुरमाथि। र उहाँको सिकाइका चरणहरू UCS UCR, UCS UCR, CS CR भने कार्यपरक सिकाइ सिद्धान्त चाहिँ बीएफ स्किनरका हो। कहिले? 1990मा। के माथि? मुसामाथि गर्नुभएको थियो। सिकाइको चरण भने CS CR, UCS UCR भने प्रयत्न र भुल सिकाइ सिद्धान्तको प्रतिपादक थर्नडाइक हुन् 1913मा। के माथि? बिरालोमाथि। उनको सिकाइ प्रक्रिया भने प्रेरक, क्रियाकलाप, गल्ती न्यूनीकरण, एकीकृतका। विशेषताहरू उत्तेजनाको सामान्यीकरण, उत्तेजनाको विविधीकरण, आकस्मिक सिकाइ विलोप। अर्को विशेषताहरू व्यवहार आकृतिकरण, प्रतीकात्मक व्यवहार सबलीकरण, आकस्मिकताको व्यवस्थापन, सामीप्यता अभ्यास, पुनर्बल। भने प्रयत्न र भुलको पूरक, बहुप्रतिक्रिया, अभ्यास। शैक्षिक प्रयोग कार्यपरकमा शैक्षिक प्रयोग भने पुरस्कार, दण्ड, शाब्दिक सहकार्य, आदत निर्माण, तालिम दिन, खराब बानी हटाउन। योजनाबद्ध शिक्षण, शाब्दिक सहकार्य, आकस्मिक व्यवस्थापन, सामान्यीकरण, विभेदीकरण। भने प्रयत्न र भुलमा शैक्षिक प्रयोग चाहिँ बहुप्रतिक्रियाको सिद्धान्त, अभ्यास, तत्परता र सिकाइ प्राथमिक नियम। तत्परता, अभ्यास, प्रभाव, अवसर। सहायक नियम चाहिँ सहकार्य, अधीन मनोवृत्ति, बहुप्रतिक्रिया, आंशिक कार्य। प्रश्न नम्बर 22, प्रकृतिवादी दर्शनसँग मेल खाने सिकाइको सिद्धान्त कुन हो? राइट अप्सन डी, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। अन्तर्दृष्टि सिकाइ सिद्धान्तले सिकारुहरूले स्वतन्त्र रूपमा आफ्नो तर्कपूर्ण ढङ्गबाट सिक्न पाउनु पर्दछ भनेको छ, जुन प्रकृतिवादी दर्शनको मान्यता हो। तर नीति नियम र कडा अनुशासनलाई जोड दिने आदर्शवाद शास्त्रीय सम्बन्धन प्रत्यावर्तनसँग निकट छ, भनेपछि सम्बन्धित छ। प्रश्न number 23, a stimulus which increase the probability of a response is called. Right option C, reinforcement. The term reinforcement may refers to anything that increases the probability that a response will occur. The term reinforcement psychology refers to the effect of reinforcement on behavior. Reinforcement may increase or strengthen the response, whether positive or negative. प्रश्न नम्बर 24, अब्राहम मास्लोले प्रस्तुत गरेका मानव आवश्यकताको आधारभूत तह कुन हो? Right option D, physiological needs. प्रश्न नम्बर 25, बेन्जामिन एस ब्लमका अनुसार शैक्षणिक उद्देश्यको संज्ञानात्मक तहको उच्च तह कुन हो? राइट अप्सन सी, मूल्याङ्कन। तपाईँहरू पिक्चरमा हेर्न पनि सक्नुहुनेछ 1956 र 2001मा।
प्रश्न नम्बर 26 महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। शिक्षण सिकाइमा नवप्रवर्तनको आवश्यकता किन पर्दछ? राइट अप्सन सी, शैक्षणिक गुणस्तर अभिवृद्धि गर्नका लागि आवश्यकता पर्दछ। प्रश्न नम्बर 27, वर्तमान विद्यालयको पाठ्यक्रम ढाँचा अनुसार प्रारम्भिक बाल शिक्षामा आधारभूत सिप सिकाइ क्षेत्रमा नपर्ने तलका मध्ये कुन हो? राइट अप्सन सी, सामाजिक सिप। साथीहरू, आधारभूत सिप, विषयगत सिप चाहिँ अवश्य टिपोट गर्नुहोला। आधारभूत सिपमा चाहिँ शारीरिक सिप पर्छ, संवेगात्मक सिप, सामाजिक, सांस्कृतिक र नैतिक सिप, बौद्धिक तथा मानसिक सिप, स्वास्थ्य, पोषण, सुरक्षा र वातावरण सिप, सृजनात्मक सिप। विषयगतमा चाहिँ भाषिक सिप, पूर्वगणितीय सिप, दृश्यात्मक कार्य तरिका र सृजनशीलता, वरपरको वातावरण, सामाजिक सिप। प्रश्न नम्बर 28, शैक्षणिक योजनाको विशेषतामा तलको कुन पर्दैन? राइट अप्सन सी, सैद्धान्तिक पर्दैन। शैक्षणिक योजनामा तपाईँहरूको सीमितमा भनेपछि विद्यालयमा अल्पकालीन हरेक वर्ष पाठ्यक्रमको उद्देश्य र सक्षमता समेटिएको, व्यवहारिक शिक्षकद्वारा निर्मित चाहिँ शिक्षण सिकाइको विधि, सामग्री, रणनीति। प्रश्न नम्बर 29, सैद्धान्तिक ज्ञानको व्यवहारिक प्रयोगलाई जोड दिने शिक्षण कुन हो? राइट अप्सन बी, प्रदर्शनी विधि हो। साथीहरू, प्रदर्शनी विधि भनेको विद्यार्थी केन्द्रित विधि हो। प्रदर्शनी विधिमा शिक्षकले विद्यार्थीहरूलाई उनीहरूको सृजनशीलता प्रस्फुटनका लागि विभिन्न सामग्रीहरूको निर्माण र सृजना गर्न लगाउन, विद्यार्थीहरूले आफूले उत्पादन गरेका सामग्रीहरू विभिन्न कार्यशाला, गोष्ठी, भेला आदिमा प्रदर्शन गर्दछन्। प्रदर्शनी विधिले सैद्धान्तिक ज्ञानको व्यवहारिक प्रयोगलाई जोड दिन्छ। यो विधिले सिप अभिवृद्धिमा समेत जोड दिन्छ। शिक्षकले विद्यार्थीहरूमा सामूहिक भावना र सहकार्यको विकास गराएमा प्रदर्शनी विधिले मूर्त रूप पाउँछ। प्रश्न नम्बर 30, विद्यार्थीलाई सोधिने प्रश्नहरूको खाका तयार गरिने कार्यलाई तलका मध्ये कुन नामले चिनिन्छ? राइट अप्सन ए, पद विश्लेषण कार्यलाई चिनिन्छ। प्रश्न नम्बर 31 महत्त्वपूर्ण छ, टिपोट गर्नुहोला। परीक्षाले जुन कुरा मापन गर्ने प्रयास गरेको छ सो कुरा कति कुशलतापूर्वक मापन गर्न सकेको छ भन्ने कुरामा निर्भर गर्छ भन्ने तर्कले तलको कुन पक्षलाई जनाउँछ? राइट अप्सन बी, वैधता। साथीहरू, वैधताका प्रकार तीनवटा छन्: विषयगत वैधता, आधार प्रासङ्गिकता वैधता, रचनात्मक वैधता। प्रश्न नम्बर 32, द्वन्द्वले ल्याउने सकारात्मक प्रभावमा कुन पर्दैन? राइट अप्सन ए, नवीनतम सोच र चिन्तनको विकास गराउँछ। प्रश्न नम्बर 33, विद्यार्थीहरूमा कार्यविभाजन, नेतृत्व, अवसर प्रदान जस्ता पक्ष कक्षा कोठा व्यवस्थापन अन्तर्गतको कुन कार्यक्षेत्रभित्र पर्दछ? राइट अप्सन डी, आचार संहिता र जब चार्ट व्यवस्थापन। प्रश्न नम्बर 34, शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? राइट अप्सन ए, शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। प्रश्न नम्बर 35, कार्यमूलक अनुसन्धानसँग तलको कुन भनाइ सम्बन्धित छ? राइट अप्सन बी, यो चक्रिय स्पाइरल रूपमा निरन्तर भइरहन्छ। साथीहरू, तपाईँहरूको समयको ख्याल गर्नलाई हामीले राइट अप्सनमा पहिलादेखि नै हाइलाइट गरिदिएका छौँ, तपाईँलाई सहज हुन्छ टिपोट गर्नलाई। प्रश्न number 36, in the history of computer who is called as first programmer? कम्प्युटरको इतिहासमा पहिलो प्रोग्रामर भनेर कसलाई चिनिन्छ? राइट अप्सन सी, लेडी एगुस्तालाई हो। साथीहरू, चार्ल्स ब्याबेज भन्यो person to develop difference engine, father of computer हुन्। को त? चार्ल्स ब्याबेज। भने ब्लेस प्यास्कल चाहिँ person to develop Pascaline machine. Lady Augusta चाहिँ first lady programmer, mother of computer भनिन्छ है। Charles Babbage father of computer, Lady Augusta चाहिँ mother of computer. John Napier चाहिँ person to develop Napier bones. प्रश्न नम्बर 37, कुन शैक्षिक सत्रले है, कुन शैक्षिक सत्रदेखि आइइएमआइएसलाई वेब बेस्ड आधारित बनाइएको थियो? राइट अप्सन बी, विक्रम सम्वत 2075। सायद साथीहरू चाहिँ आइइएमआइएस एउटा सफ्टवेयर हो जुन चाहिँ विद्यालयले प्रयोग गर्ने गर्दछ। प्रश्न number 38, education software include. Right option D, all of this. प्रश्न नम्बर 39, Which of the following is not a page margin? Right option C, center हो। साथीहरू, पेज मार्जिन चाहिँ चार ठाउँमा राख्न सकिन्छ, टपमा, बटममा, लेफ्टमा, राइटमा, सेन्टरमा सकिँदैन। प्रश्न नम्बर 40, फायरवाल भनेको के हो? Right option B, network security हो। साथीहरू, फायरवाल भनेको बित्तिकै के बुझ्नुहोस्? Network security. प्रश्न नम्बर 41, आइतबारको बिहिबार भए झैँ मङ्गलबारको कुन बार हुन्छ? राइट अप्सन ए, शनिबार। जसरी आइतबारको 3 दिन अगाडि बिहिबार पर्छ, त्यसै गरी मङ्गलबारको 3 दिन अगाडि शनिबार पर्छ। अलिकति टेक्निक युज गर्नु है साथीहरू। प्रश्न नम्बर 42, समूहमा नमिल्दो पत्ता लगाउनुहोस्। Right option B, Danish krone. प्रश्न नम्बर 43, दिएको जोडी पुरा गर्नुहोस्। 4 18 what, 100, 180, 240। Right option C, 48। 2को यदि क्युब गर्यो भने है माइनस 2को स्क्वायर इक्वल टु 4 हुन्छ। त्यसै गरी 3को क्युब माइनस 2को स्क्वायर गर्दाखेरि 18 हुन्छ भने 4को क्युब माइनस 2को स्क्वायर गर्यो भने 48 हुन्छ है। साथीहरू, पहिला तपाईँ एउटा दुईवटा मात्र अगाडि वा पछाडि गरेर बुझ्नुहुन्छ भने तपाईँ ठ्याक्क वाटको ठाउँमा के हुन्छ पत्ता लगाउन सक्नुहुनेछ। प्रश्न नम्बर 44, 48वटा कलम 3 जनालाई बाँड्दा एउटाको भागमा कतिवटा कलम पर्दछ? राइट अप्सन बी, 16, किनभने 16 त्रिको अथवा 16 तिया 48 हैन, बुझ्नुभयो नि? अवश्य बुझ्नुभयो होला। प्रश्न नम्बर 45, यदि पेन इक्वल टु 53, इङ्क इक्वल टु 43 भए copy equal to what? Right option B, 95। दिएको शब्दका प्रत्येक अक्षरको प्लेस भ्यालुहरूलाई जोडेर प्राप्त हुने सङ्ख्यालाई रिभर्स अर्डरमा लेखी कोड निर्माण गरिएको छ। साथीहरू, यदि तपाईँहरूलाई रिभर्स अर्डरको बारेमा थाहा छैन भने हामी यसको बारेमा भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। कपी 3 + 15 + 16 + 25 इक्वल टु 59। सो कपीको कोड 95 हुन्छ। भनेपछि 59लाई उल्टो गऱ्यो भने 95 हुन्छ, त्यसैले भनिन्छ रिभर्स अर्डर। प्रश्न नम्बर 46, संविधान तथा शिक्षासँग सम्बन्धित छ है। संविधान तथा शिक्षा सम्बन्धी ऐन र नियमहरूसँग सम्बन्धित छ। नेपालको संविधानको धारा 48 अनुसार नागरिकका कर्तव्यमा उल्लेख नभएको कर्तव्य तलका मध्ये कुन हो? राइट अप्सन बी, विभेद, असमानता, शोषण र अन्यायको अन्त्य गर्नु। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 अनुसार शिक्षक सेवा आयोगका सदस्यहरूको नियुक्तिका लागि सिफारिस गर्न नेपाल सरकारले गठन गर्ने समितिमा नरहने पदाधिकारी तलका मध्ये कुन हो? राइट अप्सन सी, राष्ट्रिय शिक्षा योजना आयोगको शिक्षा हेर्ने सदस्य चाहिँ रहँदैन। प्रश्न नम्बर 48, स्थानीय सरकार सञ्चालन ऐन 2074। साथीहरू, यदि तपाईँलाई स्थानीय सरकार सञ्चालन ऐन 2074 को बारेमा थाहा छैन, भिडियो बनाएका छौँ, अवश्य हेर्नुहोला। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहका आधारभूत तथा माध्यमिक शिक्षा सम्बन्धका कार्यहरूभित्र नपर्ने कार्य तलको मध्ये कुन हो? राइट अप्सन बी, बाल उद्यानको व्यवस्थापन हो। साथीहरू, बाल उद्यानको व्यवस्थापन चाहिँ वडाले गर्छ, स्थानीय तहले गर्दैन। प्रश्न नम्बर 49, शिक्षक सेवा आयोगबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुन्छ? राइट अप्सन डी, शिक्षक सेवा आयोगले हो। साथीहरू, शिक्षक सेवा आयोगले लिने परीक्षाको पाठ्यक्रम, परीक्षण, मूल्याङ्कन चाहिँ शिक्षक सेवा आयोगले तोके बमोजिम हुन्छ। अन्तिम प्रश्न 50 नम्बर, सामुदायिक विद्यालयका शिक्षक कर्मचारीको प्रमाणपत्र छानबिन गर्ने प्रयोजनका लागि जिल्ला स्तरमा गठन हुने प्रमाणपत्र छानबिन समितिको अध्यक्ष को रहन्छ? राइट अप्सन बी, प्रमुख जिल्ला अधिकारी हो। साथीहरू, जुन ठाउँमा जुन विद्यालयमा चाहिँ जस्तो छानबिन गर्न पर्यो भने त्यही जिल्लाको सिडिओ है, सिडिओ भनेको चिफ डिस्ट्रिक्ट अफिसर, प्रमुख जिल्ला अधिकारी चाहिँ त्यो समितिको अध्यक्ष रहनेछन्। कुन समितिको? प्रमाणपत्र छानबिन समितिको। साथीहरू, आजको यस भिडियोमा हामीले महत्त्वपूर्ण, आवश्यक, सम्भावित अथवा शिक्षक बन्न सपना साकार गर्नका लागि 50वटा प्रश्न उत्तरको बारेमा हामीले अध्ययन अभ्यास गरेका छौँ। साथै भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। यस्तै साथ र सहयोग अवश्य दिनुहोला। साथीहरू, भिडियो अन्त्यसम्म हेर्नु भनेको एउटा सफलताको लक्षण नै हो। यस्तै भिडियो हेर्न मन छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्दा अलमा अवश्य क्लिक गर्नुहोला। यसो गर्दा के हुन्छ, हामीले कुनै पनि भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँ समयमै ज्ञान हासिल गर्न सक्नुहुनेछ। मन परे लाइक गर्नुहोस्, धेरै मन परे साथीहरूसँग सेयर अवश्य गर्नु।